Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ टङ्क कार्कीसँग। उहाँ चाहिँ नि चीनमा राजदूत भएर पनि काम गरिसकेको मान्छे। उहाँको अहिलेसम्म एउटा कूटनीतिक क्षेत्रमा काम गरेको त्यो एउटा पहिलो अनुभव हो भनौँ, त्यस पछाडिको दोस्रो अनुभव पनि छैन। राजनीतिक अनुभव चाहिँ पुरापुर भरिनु भएको छ उहाँ लामो समयदेखि, करिब करिब 35-36 सालदेखिको विद्यार्थी आन्दोलनलाई हाँक्दै अहिले चाहिँ नि केस पाकिसकेको स्थितिसम्म आइपुग्दाखेरि राजनीतिमा अविच्छिन्न रूपमा लागिरहेको व्यक्तित्व हुनुहुन्छ। त्यति गरेर पनि पार्टीको र राज्य प्रशासनको कार्यकारी भूमिकामा नगएको मान्छे हुनुहुन्छ। त्यो के कारणले होला, त्यो थोरै चर्चा गर्नेछौँ हामी। उहाँका राजनीतिक, उहाँका आरोह अवरोहहरू, केही तिता मिठा कुराहरू पनि गर्नेछौँ। तर अलिकति बढी केन्द्रित थोरै चर्चा चाहिँ हामी प्रधानमन्त्रीका उत्तर र दक्षिण दुवैतर्फका भ्रमणहरू अहिले लस्करै हुँदैछन् र ती हुँदै गरेका भ्रमणहरूका अर्थहरू, प्रभावहरू के कस्ता पर्नेछन्, पर्न सक्नेछन् भन्ने बारेमा विश्व परिस्थितिसँग जोडेर थोरै त्यसमा चर्चा गर्नेछौँ। र नेपालको राजनीतिको बारेमा चाहिँ नि उहाँहरू जस्तो अनुभवी मान्छेहरू जो निरन्तर राजनीतिमा पनि हुनुहुन्छ र निरन्तर किनारामा पनि हुनुहुन्छ, किनारामा बसेर हेर्दाखेरि त्यो राजनीतिका सक्रिय खेलाडीहरूलाई जसले आफूलाई नायक ठानेका छन्, कसैले आफूलाई महानायक ठानेका छन्, त ती पात्रहरूका काम क्रियाकलाप कस्ता देखिएका छन् र सुधारको ठाउँहरू कहाँ रहेका छन्, त्यो हामी चर्चा गर्नेछौँ। र यस्तो मान्छे जसलाई केही लिनु पनि छैन, जसले केही दिनु पनि छैन, त्यस्तो मान्छेले त हस्तक्षेप पनि गर्न सक्छ नि, किन गरिराख्नु भएको छैन त टङ्क कार्कीले पार्टीमा हस्तक्षेप? आज हामी त्यसमा पनि अलिकति किटेरै कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
Thank you.
राजनीतिको चाहिँ तपाईँ के साक्षी मात्रै हो कि सक्रिय खेलाडी पनि हो?
राजनीतिमा पर्सनल खोजीको विषयले आउने सुरुवातका दिनहरू त्यो पर्सनल खोजीका या आकर्षण, पर्सनल उन्नयनका आकर्षणहरूले तान्दैन थियो। त्यो सामाजिक मिसनले सुरुदेखि नै त्यो बेला त पञ्चायत त्यो
त्यो सुरुदेखि नै तान्दैन, त्यो ग्लो हुन्छ नि होइन, त्यो शक्तिको, सत्ताको होइन, सत्ता त फेरि राज्य सत्ता मात्र होइन नि,
ऊ बेला होइन, जतिखेर 25-26 सालको कुरोकानीहरू भनेको सत्ताका आकर्षणले होइन, ती लाभहरूले आकर्षण गर्ने भन्ने कुरो त सत्तामा पुग्ने कुरो त्यो बेला त होइन, राजाको सक्रिय शासनमा भित्तामा टाउको ठोक्नु जत्तिकै थियो नि होइन, वैयक्तिक उन्नयनका हिसाब किताबले होइन।
मतलब कल्पना बाहिरको।
त्यतिखेर पनि त्यो हिम्मतका साथ आउने मानिसहरू आए, जो आए त्यो रफै किन नहोस् होइन, त्यो पोलिस नभएको भए पनि तिनीहरू आए केले भन्दाखेरि एउटा सामाजिक मिसनले, राष्ट्रिय मिसनले आए। त्यो अपरिभाषित होला तर मोटो रूपमा उनीहरूको दिशा चाहिँ त्यो देखिन्छ होइन। म पनि त्यसरी नै आएको परेका होला।
जस्तो तपाईँ चाहिँ त्यो दोस्रो वर्ग हुनु पर्नुभयो, सामाजिक रूपान्तरणको पक्षमै रहिरहनु भयो,
अब म चाहिँ एउटा के भने तपाईँलाई very honestly I am telling you होइन, यो उसमै म तपाईँलाई सेयर गर्न चाहन्छु। जतिखेर मलाई चिनको लागि राजदूतको प्रस्ताव चाहिँ पार्टीभित्रका केही साथीहरूले लिएर आए, मैले 7 दिनसम्म त्यो प्रस्तावलाई होल्ड गरेको छु। म त पोलिटिकल एक्टिभिस्ट हुँ।
तपाईँलाई के लाग्यो?
पछि पछि
मतलब मेरो पोलिटिकल करियर चाहिँ यिनीहरूले सिध्याइदिन आँट्यो?
होइन, मैले त्यस यो त्यो मेरो बाटो त्यो हो कि अर्को बाटो हो भन्ने कुरो कारणले म दुविधा रह्यो।
पछि साथीहरूले होइन मेरा वैयक्तिक होइन यो तत्कालका सम्भावना मेरो राजनैतिक भूमिकालाई इन्हान्स गर्नको निम्ति पनि उपयुक्त सम्भावना अवसर चाहिँ भनेको त्यो पनि एउटा बाटो हुनसक्छ भन्ने साथीहरूको पर्सेप्सन कुरो आइसकिसकेपछि मैले पनि उ गरेँ। यो त्यसै होइन राजनैतिक कार्य धर्म मात्रै निर्वाह गरेर चाहिँ घन्टी बजाएर बस्नुभन्दा त्यो पनि एउटा उपलब्ध जुन काम छ त्यो काम पनि राष्ट्रको हितमा महत्त्वपूर्ण काम हो, यो होइन सामाजिक मिसनभित्रकै काम हो, why not I have to do भन्ने ढङ्गले मात्रै गएको हुँ। म आसक्ति बोकेर त्यो निहोरा गर्दै गएको होइन। एउटा थियो। फर्किसकेपछि पनि म त त्यहाँबाट फर्किसकेपछि नि मेरो त अर्को बाटो त्यही थिएन। मैले पब्लिक टेलिभिजनमै भनेको छु कि मलाई दोस्रोचोटि भँगेरा चिरफार गर्नु पर्दैन, मैले भँगेरा चिरफार गरेर हेरेको छु, मैले जे जिम्मेवारी त्यहाँ निर्वाह गरेँ that is enough for me, मलाई अर्को चाहिँदैन। अब मैले भनेको राजनैतिक रूपमा नै कन्ट्रिब्युसन गर्ने हो, म पब्लिकली भनेको छु।
मलाई एउटा गजब लागेको कुरा चाहिँ तपाईँलाई केन्द्रीय समितिको सदस्य हुनको लागि पनि झन्डै झन्डै 71 सालसम्म कुर्नु पर्यो होइन त? 2071 साल भनिराख्नु भएको छ। 26 सालदेखि म राजनीतिमा सक्रिय, विद्यार्थी राजनीति हुँदै अखिलको त त्यति बेलाको मालेको अखिलको त संस्थापक अध्यक्ष नै हो तपाईँ, 36 सालको कमान्डर, त्यसपछिका श्रृङ्खला कुरा गर्ने हो भने त यो 2 दिनमा पनि सकिँदैन। तर म संक्षेपमा केन्द्रीय समितिको सदस्य हुनलाई त तपाईँलाई नवौँ महाधिवेशन कुर्नु पर्यो, 71 साल आउनु पर्यो भने राजदूत त फट्टै हुनुभयो। मलाई म त कसका प्रतापले अथवा केले
एउटा के भने यो माथिको आशीर्वादबाट भन्दा पनि यो त्यतिखेर के थियो भने त्यो प्रस्ताव है, जतिखेर मलाई राजदूतको प्रस्तावले माथिबाट आएको प्रस्ताव होइन, तलका साथीहरूको प्रस्ताव हो, जुन प्रस्तावलाई माथिका मानिसहरू नेतृत्वले अन्ततः स्वीकार गर्नु पर्यो। That was the thing. यो कुनै नेता विशेषको आशीर्वादले होइन, तलका साथीहरूको प्रस्ताव आयो, त्यो प्रस्तावले अलिक त्यतिखेर हामी कहाँमा भनौँ न त्यो 64-65 सालसम्म नै पनि त्यो पिरियडसम्म तलको आवाजलाई सुन्ने कल्चर रितिसकेको थिएन क्या, सुन्ने चलन थियो त्यो।
ए मधुरो भए पनि सुन्ने चलन त्यति बेला माधव नेपाल नै हुनुहुन्थ्यो कि झलनाथ हुनुहुन्थ्यो?
फेरि त्यसमाथि के थियो भन्दाखेरि फेरि एउटा कुरो नबिर्सौँ के भन्दाखेरि 2062-63 सालको जनआन्दोलनमा नेकपा एमालेमा गणतन्त्रको नाराको उठान पार्टी नेतृत्वले भन्दाखेरि नि स्मरण रहोस्, भूतपूर्व अखिलका नेताहरूको संयुक्त बैठकले, सार्वजनिक बैठकले गरेको निर्णय पार्टीमा पेश गरिसकेपछि नौ पार्टी तत्कालीन पार्टीको नौ केन्द्रीय कमिटीले अनुमोदन गरेर गणतन्त्रलाई एक्सेप्ट गरेको थियो। यो पनि नबिर्सियोस्।
तपाईँको पर्सनल करियरलाई र क्यारेक्टरलाई हेर्दाखेरि तपाईँ सदाबहार बाघी देखिनुहुन्छ है?
एउटा के भने राजनीतिमा मेरो प्रवेश भनेको मैले अघि नै भनिहालेँ, विचारमा मिसनमा हो। सम्मति विमतिहरू व्यक्ति पार्टीभित्रको प्रणालीमा मैले बुझेको, मैले ठानेको पार्टी प्रणालीमा भिन्नताको निषेध हुँदैन। भिन्नताका कारणले मान्छेहरू डिस्क्रिमिनेसनमा पर्दैन। भिन्नता राखिन्छ, बहस हुन्छ, पौठी जोरी खेल्न सकिन्छ, बहसको गर्न सकिन्छ, तर त्यसै कारणले उनीहरूको टुप्पी काटिँदैन भन्ने मान्यताभित्र हामी पार्टी प्रणालीमा आएका हौँ। तर पछि गएर के भइदियो भने राजनीतिको, खास गरेर सत्ता राजनीतिमा एउटा त्यो 46 साल पछाडि बिस्तारै हुन त अलिक अगाडि नै त्यो थियो पनि होइन, हाम्रो मुभमेन्टभित्र अलिक अगाडि नै त्यो इन्स्टिट्युसनल केही नर्म्सहरू छन् होइन, त्यो अलिक अगाडिदेखि नै त्यो कस्तो रहिदियो भन्दाखेरि मिसनसँगको कमिटमेन्ट र कन्ट्रिब्युसनले भन्दा पनि नेतृत्वसँगको लोयल्टी चाहिँ बढी अर्थ राख्ने प्रणाली पनि हुर्किँदै गयो क्या।
पछि भने कति पछि
खास गरेर 46 साल पछाडि चाहिँ
कार्यकर्ताभन्दा ताबेदार चाहिने व्यवस्था भइसकेको थियो
अलिअलि त्यो लोयल्टी चाहिँ बढी, त्यो पनि के अरे मुभमेन्टसँगको लोयल्टी, मुभमेन्टसँगको लोयल्टीमा टङ्क कार्कीको मुभमेन्टसँगको लोयल्टीमा के समस्या छ?
छैन, तर
कन्ट्रिब्युसनमा के समस्या छ? नथिङ। केमा समस्या छ? तपाईँले भने जस्तो नेतृत्व विशेषसँगको लोयल्टीमा कोही लोयल्टीमा त्यस मामिला त्यो लोयल्टी
कहाँ त्यहाँ चाहिँ तपाईँ किन जुधिरहनु भयो भन्ने, एक दिन जुध्नुभयो, दुई दिन जुध्नुभयो, जस्तै मानौ फलानु ए भन्ने पार्टीसँग अध्यक्ष अथवा महासचिवसँग तपाईँको टकराव पर्यो, एक दिन त बी भन्ने आउँछ नि त नेतृत्वमा, उसँग त तपाईँको लाइन मिल्नुपर्ने।
जुझ्ने जहाँ त्यो मिल्ने कुरोकानीहरूमा त जब मिल्ने, जस्तो भनौँ न तपाईँको के भन्दाखेरि ओलीजीसँगै कुरोकानी गर्दाखेरि महाकाली सन्धिमा म विपक्षमा बसेको हुँ, म पक्षमा हुनुहुन्थ्यो, म विपक्षमा थिएँ, तर म तल थिएँ, उहाँ त माथिको लेभलमा हुनुहुन्थ्यो। I was against of it. तपाईँको के पछाडि गएर के भनेदेखि नाकाबन्दीको मामिलामा ओलीको म समर्थक हुँ। त्यस पछाडि तपाईँको के भन्दा भनौँ न चिनसँगका एग्रिमेन्ट उसले जे गरेर आउनुभयो, एउटा आशा होइन त्यसले पलाएको थियो, म I was strong supporter of it.
5 बुँदे व्यापार पार भन्।
तर के भने जुन जुन कुरोकानीहरू मेरो विवेकले मलाई खालि मेरो छाला सुमसुम्याउनको निम्ति मात्रै होइन, मेरो विवेकले मेरो त्यो सामाजिक मिसन मैले आँकेको, मैले देखेको, मैले बुझेको त्यो सामाजिक मिसनलाई सपोर्ट गर्दैन, ती ती ठाउँमा जहाँ जहाँ म क्रिटिकल भएँ त्यहाँ त्यहाँ सम्भवतः नेतृत्व मसँग खुस रहेन। उसले बढी मसँग लोयल्टी सिक गर्यो होला, मैले त्यो लोयल्टीभन्दा आफ्ना मिसनप्रतिका मेरो कमी।
फेरि तपाईँ राजदूत हुने बेलामा त ओलीजीले नै फेरि strong support गर्नुभयो फेरि,
No doubt, no doubt, he was supporter. उनी हुन्, अब उनी मात्रैले पनि पुग्दैन थियो। म होइन त्यतिखेर भनेको पार्टीभित्रका होइन बलिया अरू साथीहरू पनि थिए, माधवजी आफै होइन त्यतिखेरको पार्टी महासचिव, उहाँको सम्मति हुँदैन थियो भनेदेखि I could not have been. त्यसै गरेर सानाजी हुनुहुन्थ्यो होइन विदेशमा, जतिखेर म राजदूत मनोनित भएँ, म प्रस्ताव केपी ओलीजी विदेश मन्त्री हुँदाखेरि के भनेदेखि प्रस्ताव टेबल भएको राज्य तहमा। पछि साना विदेश मन्त्री हुँदाखेरि चाहिँ म त्यतिखेर चाहिँ के भनेदेखि मनोनित भएको हुँ होइन। राज्यले त्यसलाई डिसाइड गरेको, अन्तिम निर्णय गरेको चाहिँ त्यहाँ करिब करिब एक वर्ष जस्तो होल्ड पनि भएको थियो पार्टीभित्रै केही तहबाट होइन, त्यो रोकिएको भने केही तहबाट असन्तुष्टि राखेर रोकिएको तर कोही अब म यतातिर किन नजाउँ होइन, त्यतातिर नजाउँ, कोही थिए होइन जो अब त्यहाँ पनि अब के के थिए, के कारण थिए ती आफ्ना ठाउँमा रहनु, म अहिले नै यसलाई स्पेल आउट गरौँ।
मतलब को रिसायो? मतलब यो जेरीमा त्यो गुलियो पस्या जस्तो भयो त, कहाँबाट पस्यो भन्ने भयो त,
तर के भने पछि लगभग सबै जस्तोको
कन्भिन्स भए
एकाधजना साथीदेखि बाहेक सेन्ट्रल कमिटीमा सबैको सहमति भएर I have been होइन सेन्ट टु that पोजिसन.
त राजदूत हुनुभयो। तपाईँ सदाबहार चाहिँ नि त्यो म अहिलेकै पोइन्टमा फेरि आएँ, किन सदाबहार चाहिँ नि बागी भने नि?
सदाबहार बाँकी मेरो मिसनलाई पोलिस गर्न मात्रै
मतलब तपाईँको नेचरै त्यस्तो हो कि तपाईँ न्यु खोजुवा मान्छे हो कि तपाईँलाई कसैले रुचाउँदैन कि, मतलब
होइन, मेरो मिसन पोलिस गर्ने हदसम्म मात्रै मेरो ऊ हो, भिन्नता हो। मिसनलाई हानि नोक्सानी पुर्याउने गरिकन होइन, मिसनलाई होइन सपोर्ट गर्ने गरिकन
हरेक संस्थापनसँग भिड्नु चाहिँ तपाईँको रुचि हो कि बाध्यता हो?
होइन, संस्थासँग होइन, म त्यो नेतृत्वसँग मात्रै हो क्या, संस्थासँग होइन, पार्टीसँग होइन, मेरो मिसनसँग होइन, मेरो नेता विशेषसँग होइन त्यो उनीहरूले चाहे जस्तो सायद मसँग त्यो गुण थिएन होला क्या। उनी जुन गुणमा नेतृत्व सञ्चालन गर्न चाहिरहेको थिए सायद त्यो गुण मसँग चाहिँ भएन होला।
उनीहरूलाई यसमान चाहिन्छ।
सामान्यतः पछिल्लो पार्टी सबैतिरको आम एउटा भनौँ न चरित्र के देखिन्छ भने क्वालिटीभन्दा कम त्यो लोयल्टी चाहिँ बढी सिकस चाहिँ नेतृत्व बन्दै गयो, त्यसको शिकार पनि भयो होला।
यसलाई अर्को भाषामा भन्यो भने चाहिँ नि तपाईँ अलिकति अनाडी खेलाडी पनि भन्न मिल्यो।
म अनाडी खेलाडी होइन।
किन भन्दाखेरि त्यो सत्तासँग चाहिँ नि कुरा मिलाउन नसक्ने, नेतृत्वसँग टिमअप गर्न नसक्ने,
प्रचलित भाषामा भन्ने हो भने तपाईँले भने जस्तो हुन्छ। प्रचलित अहिलेको प्रचलनभित्र नि होइन, जुन चलन छ, चलन चल्तीको राजनीति छ, त्यो राजनीतिभित्र चाहिँ
अनाडी खेलाडी।
त्यो के भन्ने, तपाईँले त्यो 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 भने पनि हुन्छ।
अर्को कुनै शब्द
तर यो मसँग त्यो चेत नभएर होइन, नबुझेर होइन, नजानेर होइन, मेरो निम्ति त्यो इम्याटर हो।
महत्त्वै नभएर
त्यति कुरोकानीहरू नबुझ्ने धृतराष्ट्रले त्यो धृतराष्ट्रको जस्तो होइन, त्यो फलामको पिलरलाई होइन, फलामको त्यो पिलरलाई होइन हो
भीमसेनलाई अँगालो मार्छन् नि, कचक कुचुक पारिदिन्छन् नि।
त्यो गरेर राजनीतिका होइन ठुला फुलीहरू लाउन सकिन्छ भने मसँग त्यो चेत र ज्ञान नभएको होइन, तर त्यो मेरो विवेकको निम्ति त्यो विवेकले मलाई त्यतातिर जान दिएन।
एमालेमा एउटा धारणा के रहेछ भने कसैलाई कारवाही गर्नु पर्यो अथवा सिद्धाइदिनु पर्यो भने तँलाई टङ्क कार्की बनाइदिन्छु भन्ने चलन रहेछ।
अब त अहिले त धेरै भइसक्यो, धेरै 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 धेरै।
अहिले त भीमरावलसम्म आइपुग्यो, सुरुवात तपाईँबाटै भयो,
अब त्यो चाहिँ पब्लिकली आएको, अहिलेसम्म कसैले अरूलाई भीमरावल बनाइदिन्छु भनेर त कसैले भनेको छैन, त्यसको इन्फरेन्स चाहिँ मान्छेहरू त्यो ड्र पनि गर्छन्, तर त्यही त्यसको स्पिरिटमा भन्नु चाहिँ धेरै मान्छेहरू भइसकेका छन्।
तर टङ्क कार्की बनाए
र म त
त्यो मानेमा त खुसी हुनुहुन्छ, एउटा कहीँ त नाम चल्यो।
होइन, म खुसी होइन, खुसी होइन। मुभमेन्ट कता गइरहेको छ भने इन्डिकेटर हो, त्यो इन्डिकेटर के हो?
सदाबहार चाहिँ नि सहित सदाबहार किनारीकृत हुँदा बहिष्करणमा पर्दाखेरि एक किसिमको चाहिँ नि के बस्ने यो पार्टीमा भन्ने पनि हुन्छ नि।
होइन, मलाई त्यसले के बल दिन्छ भने म ठिकै ठाउँमा रहेछु जस्तो लाग्छ। सायद होइन,
अहिले पनि त्यस्तो लाग्यो। उमेर चढ्दै जाँदा मान्छेलाई चाहिँ गल्छ नि मान्छे, म गलत रहेछु, मैले बुझिनछु, यो सत्ताको नेचर मैले बुझेको रहेनछु भन्ने फिल भयो कि तपाईँलाई?
होइन, मलाई त्यसले त्यो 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 मेरो हिजोको सामाजिक मिसनसँगको मेरो कमिटमेन्टले म जाएँ, म आज पनि ठिकै त्यो निरन्तरतामै रहेछु जस्तो मलाई फिलिङ हुन्छ क्या भित्र, र मलाई आनन्द लाग्छ।
अहिले पनि
अहिले पनि मलाई आनन्द छ, किनभने मैले यो
तपाईँ सरका अहिले हामी अखिलको कुरा गर्दैनौँ, तपाईँ त संस्थापक अध्यक्ष होइन त, त्यसपछि कति अध्यक्ष भए, महासचिव भए, फलाना तिलाना, म त विद्यार्थी राजनीतिबाट आएको, अहिलेसम्म अहिले शङ्कर पोखरेल त महासचिवै हुनुहुन्छ, अब अरूको के त नाम दिउँ, तपाईँ के हुनुभयो?
मेरो निम्ति त्यसले त्यति धेरै काम गरेको छैन, अर्थ राख्दैन मेरो भएको।
अस्तिको
एउटा के हुन्थ्यो,
महाधिवेशनमा सचिव लड्नुभयो, केपी ओलीजीको नेगेटिभ लिस्टमा पर्नुभयो, हार्नुभयो, के पाउनुभयो त?
नो डाउट, तर पार्टीभित्रको त्यो गुण अवगुण छुट्याउने होइन, त्यसका निम्ति त दबाब थियो होला, माथिको पोर्टफोलियोमा त दबाब म बुझ्न सक्छु। तै भए पनि टङ्क कार्कीलाई निमिट्यान्न परेर लिएर जानुपर्छ, यसको टुप्पी काट्नुपर्छ राजनीतिको भन्ने त्यो हदसम्म नै कार्यकर्ता थिएन, रहेनछन्। नेगेटिभ लिस्टका बावजुद पनि त्यत्तिको ठुलो मतले होइन, साथीहरूले सेन्ट्रल कमिटीमा मलाई जुन होइन
सम्झनुहुन्छ त्यो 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 अवस्था होइन?
होइन
नेगेटिभ लिस्टमा अनि केन्द्रीय कमिटीमा जितेको, सचिव हारेको, नेगेटिभ लिस्टमा हुँदा पनि जिते चाहिँ कसरी त जिते? तपाईँलाई थियो आशा?
त्यो तलका मान्छेहरूको सायद मेरो स्ट्रेन्थ नै त्यही होला, त्यत्रो दबावका बावजुद पनि ती साथीहरूले जो हिम्मत गरे,
मलाई अहिले मनमा लागिरहेको कुरा चाहिँ तपाईँ अचम्मित हुनुभयो त्यो होइन, त्यो रिजल्ट देखेर तपाईँ अचम्मित हुनुभयो कि केपी ओली अचम्मित हुनुभयो हो?
सुधारको शक्ति। म त त्यत्रो अचम्भित होइन, अब अरू कतिपय अचम्भित भएका होलान् र जसले पछाडि पनि होइन त्यसका त्यो ढङ्गका उनीहरूले बुझेका होलान् होइन, उनीहरू अचम्भित मानेर होइन how to control it भन्ने पनि लागेको होला। तर मलाई आफू भने खुसी लागेको छ र मैले त्यो दायित्व बोध ती साथीहरूले जसले जिताएर लिएर आए, जसले सुधारको पार्टीभित्र सुधारका सम्भावनाहरू जो आँकेर सायद त्यसको म एउटा सिम्बोलिक पात्र थिएँ होला, वान अफ the पात्र होइन, म उनीहरूको भावनाको आदर सम्मान पनि आजका दिनसम्म पनि म गरिरहेछु।
किनभने त्यहाँ त किन मत नै पाउनुभयो नि तपाईँले, मत नै पाउनुभयो नि त, त्यो सानो कुरा होइन।
I have deep respect for those people who have elected me. त्यो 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 कुनै अन्यथा आकर्षणहरूले तानेको होइन,
त्यो रात बडा मजाको निद्रा लाग्यो होला तपाईँलाई, हुन्छ नि यो एक पाथी चामलको भात खाएको जस्तो भन्छ नि होइन?
मलाई बहुत खुसी लाग्छ। त्यो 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 कहिलेकाहीँ त त्यो सायद त्यो मेरो विजयलाई घोषणा गर्न पनि त्यति सजिलो थिएन होला,
किन
म त्यो फिल गर्छु।
कसरी?
त्यो त्यो
त्यो त निर्वाचन कमिटीले आएको मतलाई घोषणा गरिदिनुहोस्, त्यो त सामान्य कुरा हो।
तर त्यतिखेर घोषणा हुँदाखेरि म स्टिल I remember
के सम्झनुहुन्छ
त्यो घोषणा गर्दै गरिदिँदाखेरि के भनिएको थियो भने यहाँ टङ्क कार्की विजयी भनेर लेखिएको छ भनेर त्यहाँदेखि घोषणा भएको थियो। I do remember that word.
तपाईँलाई?
अरू सबै विजयी थिए, तर म चाहिँ यहाँ विजयी भएको लेखिएको छ भनेर घोषणा भएको थियो। I do remember that word.
मैले अघि है, ओहो, यो त धेरै टफ कुरा भयो यो त।
It was not that easy. It was not that easy.
मैले पढ्दै थिएँ, नरेश खरेललाई त तपाईँ राम्ररी सम्झनुहुन्छ।
होइन, उहाँहरू नरेश खरेल, मोहनचन्द्र अधिकारीहरू, यी पुराना साथीहरूको तुलनामा मेरो मुभमेन्टमा I am very honestly sharing with you, उनीहरूको तुलनामा मेरो कन्ट्रिब्युसन भनेको त्यो बालुवाको कण जत्रो मात्रै हो। म एकदम यो मेरो होइन लिप सर्भिस होइन।
17 वर्ष त उहाँ जेल बस्नु भएको रहेछ है, चकित परेँ म त
जो मान्छेहरूले त्यत्रो जसका प्रेरणाहरूले होइन हामीलाई यो मुभमेन्टमा तान्यो, ती मान्छेहरूको तुलनामा म उनीहरूभन्दा होइन के के नौ भनेर सो गर्नुपर्ने होला।
मनदेखि नै।
म अलिकति होइन दुई चार शब्द राम्रो बोलौँला, राम्रा शब्दमा अभिव्यक्त गरौँला, उहाँहरू नसक्नु होला। तर यसको अर्थ यो होइन कि राजनीतिमा मान्छेको कन्ट्रिब्युसन र कमिटमेन्ट यो काउन्ट हुन्छ, न कि
मैले उहाँको नाम किन लिएको भने उहाँले चाहिँ नि यसै गरी आजित भएरै होला, उहाँको मैले पढ्दै थिएँ एमालेमा मण्डलीकरण भयो भनेर बडा गम्भीर रूपमा त्यो शब्द प्रयोग गरेको देखेँ मैले।
म यसो भन्छु, हामी अब यो कुनै छिपेको कुरो छैन, हामी आफ्नो सामाजिक आधारबाट झन्झन पर झन्झन पर बन्दै गइरहेका छौँ। हिजो जुन सामाजिक आधारलाई बटुलेर यो पार्टीमा निर्माण गरेका थियौँ, त्यो सामाजिक आधारभन्दा धेरै पर गइसकेको छ।
त्यसो भए नरेश खरेल सही पोइन्टमा हुनुहुन्छ।
म त्यो त्यो उहाँ त्यो डिरेक्सनलाई उहाँ त्यही अभिव्यक्त गरिराख्नु, हाम्रो पार्टीको जुन डिरेक्सन छ होइन, त्यो सामाजिक सङ्गठनको हिसाब किताबले होइन, त्यो सामाजिक त्यो हाम्रो कमिटमेन्ट होइन,
त्यो खासमा मण्डलीकरण भनेको के हो? तपाईँहरू त भोगेको मान्छे, म त हामी त पढेको पुस्ता, तपाईँ भोगेको पुस्ता,
त्यो मण्डलीहरू भनेको के भने सत्ताको ताबेदारी गर्नको निम्ति प्रयुक्त एउटा उपकरण हो क्या।
मतलब त्यो सबै साम दाम दण्ड भेद सम्पूर्ण प्रयोग गरेर
त्यो कुनै सबै सबै उसलाई त्यो कुनै मानवीयता छैन, कुनै त्यो राजनैतिक होइन छैन, त्यो खालि हराएको खटाएको काम गरिदिने होइन, त्यो जायज नाजायज सबै काम गर्ने त्यो तब्का हो।
नैतिक पनि
त्यसको त्यो मसल पावर हो क्या भनौँ, मण्डली भनेको राजनीतिको मसल पावर हो।
ए
त्यो उहिले त्यो रामायण महाभारतमा तपाईँको उसमा गधा हुन्छ नि, गधा हो क्या, गधा हो, त्यो हिर्काउने हुँदैन।
गदा हो त त्यो डल्लो।
एक्ज्याक्टली। अब त राजनीति त्यसो। अब एउटा कुरोकानी के छ प्रकाशजी भन्दाखेरि, एउटा कुरोकानी के छ भन्दाखेरि राजनीतिमा अघि तपाईँले मलाई पनि राखेर होइन, तपाईँ सधैँभरि बाघी जस्तो भने राजनीतिमा एकपना त्यो संरचना हुँदैन क्या।
मलाई यो यो यो
एउटै चित्त, एउटै विचार, एउटै लुगा, एउटै होइन त्यो साडी चोलो होइन दौरा सुरुवाल, त्यस्ता मान्छे हुँदैन। राजनीतिमा हाम्रो सामाजिक भौतिक आधारले नै भिन्नता भएका मानिसहरू, तर तिनीहरूको कमन एउटा अन्डरस्ट्यान्डिङ होइन, कमन कमिटमेन्ट बोकेको भिन्नतालाई एलाउ गर्ने, तर त्यो कमनालिटीलाई चाहिँ फोकस गर्ने त्यो संरचना हो क्या। हामी कहाँमा त्यो भिन्नता ल्याउने कुरो कहाँनिर के छ भनेदेखि हामी कहाँमा पश्चिमा जस्तो बाई क्लास सोसाइटी पनि होइन, मल्टी क्लास छन् होइन। हामी फर्मेटिभ स्टेजमा छौँ, हामी थिग्रिँदै जाने प्रक्रियामा मात्रै छौँ होइन। तर धेरै क्लास छन्, इन बिट्विन मल्टिपल क्लास छन्, ती क्लासका विचारहरू पनि पार्टीमा आउँछन्। एक, दुई, हाम्रो भनेको हिमाल पहाड तराई होइन, 142वटा जात जाति होइन, तपाईँको 12वटा भन्दा बढी धर्म भाषा संस्कृतिका ती शक्तिहरू पनि छन् यहाँ। तिनीहरूका प्रभाव पनि वान वे आर एनदर भित्र यहाँभित्र हुन्छन्। र पार्टीभित्र त्यो सामाजिक विविधताका शक्तिहरूको पनि को ठुलो बडो भन्ने हुन्छ। खास संस्कृति विशेषको, खास जाति विशेषको, खास भूगोल विशेषका मानिसहरूको त्यो सन्तुलन छ कि असन्तुलन छ, त्यो सन्तुलन असन्तुलनभित्र पनि तपाईँका विचारहरूका भिन्न, तर त्यही विचारका भिन्नताहरू आउँदा आउँदै पनि जिम्मेवार पार्टीले चाहिँ, मिसनरी पार्टीले चाहिँ कमनालिटीमा फोकस गर्छ र डिफरेन्सलाई सोल्ट्याउँदै जान्छ। डिफरेन्सको कारणले आफ्नो पङ्क्तिलाई दण्डित गर्दै जाँदैन जिम्मेवार पार्टी। म तपाईँलाई रिमाइन्ड गरौँ, नेपाली कम्युनिस्ट मुभमेन्टभित्रै पनि डिफरेन्स थिए होइन। त्यो 17 साल पछाडि अलिक डिफरेन्सहरू चाहिँ होइन अलग अलग पार्टी बनाएर जाने प्रक्रिया सुरु भएको। तर त्योभन्दा अगाडि होइन पुष्पलाल, केशरजङ रायमाझी, मनमोहन अधिकारी, कतिपयहरू भिन्न भिन्न उनीहरूका वैचारिक दृष्टिकोणहरू भिन्न, तर ती वैचारिक भिन्नता बावजुद पनि टुप्पी नै काटिहाल्ने खालका कामहरू कमै मात्र भएका छन्।
सुरु भयो।
स्वअस्तित्व राम्रो देखिन्छ। तपाईँ नेपाली कङ्ग्रेसमा हेर्नुहुन्छ भने सुवर्ण शमशेर छन्, बीपी कोइराला छन्, सूर्यप्रसाद उपाध्यायहरू छन्, त्यही दरका तुलसी गिरीहरू जस्ता मान्छेहरू छन्, फ्युडल लर्डहरू नै पनि कतिपयका नै आएका छन् होइन, आएका छन्।
आएका छन्, मातृकाहरू छन्
त्यहाँभित्र मातृकै पनि छन् होइन। त्यहाँभित्र उनीहरूका वरि भिन्नताहरू थिए, भिन्नताहरू अभिव्यक्ति हुन्थे, तर पार्टी एउटै भावधाराभित्र चलिरह्यो होइन। डिफरेन्सलाई अवसर पनि छ, तर कमनालिटीप्रतिको कमिटमेन्ट पनि छ। तपाईँ अझ रमाइलो कुरो कहाँनिर के हो भने स्मार्ट पार्टीले हाम्रै आफ्नै अनुभवबाट बीपी कोइरालाले आफ्नो होइन बित्नुभन्दा अगाडि पार्टी कसलाई ह्यान्डओभर गर्ने, नेतृत्व कसलाई सुम्पिने, आज अब सबै पार्टीहरूमा नेतृत्वै विकास भएको छैन भन्छन् नि होइन, भन्छन् नि होइन।
भन्छन्, कोही छैन भन्छन्।
त्यसो म जति अब ओली जस्तो अर्को छैन, प्रचण्ड जस्तो अर्को छैन, शेरबहादुर जस्तो अर्को आइरहेको छैन, कसलाई दिनु उनीहरूलाई बहुत ठुलो समस्या। तिनीहरूले बीपीबाट प्रेरणा सिके हुन्छ। त्यो के भने बीपीलाई यस्तो साह्रो नेतृत्वको सङ्कट पनि थिएन। सामाजिक रूपले हेर्ने भने गणेशमान जस्ता नेता थिए, सर्वस्वीकृत एउटा भनौँ न त्यति पपुलर नेता थिए। वैधानिक हिसाब किताबले भन्ने हो भने कार्यवाहक सभापति चलाइरहेका किसुनजी थिए होइन।
किसुनजी
आफ्नो नातागोतै हेर्ने, आफ्नो होइन अंश वंशलाई होइन आफ्नो अंश सुम्पिने हो भने गिरिजाबाबु छँदै थियो।
अंश वंश रगत सबै हेर्ने हो नि, भाइ नै थिए।
तर उनले तिनीहरूमध्ये कुनै एकजनालाई सुम्पेनन्। बीपीले मूर्खाइ गरे गरेनन्। उनले के गरे भने एउटा कलेक्टिभ लिडरसिपको होइन त्यो संरचना निर्माण गरिदिए, त्रय नेतृत्वमा सत्ता हस्तान्तरण गरे। आफू जिउँदो हुँदै पनि पार्टीका राजनीतिभन्दा अलि माथिबाट, पार्टीका सीमाभित्रभन्दा माथिबाट पनि मैले अरूसँग पनि डिल गर्नुपर्ने भएको हुनाले म चाहिँ अलि माथि बसेको छु। म प्रत्यक्ष पार्टी राजनीतिबाट म काङ्ग्रेस हुँ, नो डाउट, मैले सबै काङ्ग्रेसलाई सपोर्ट, तर त्योभन्दा माथि पनि उठेर काम गर्नुपर्छ भने आफूलाई त्यहाँ राखेर पनि काम गरेँ। पछि आफू बित्ने बेलामा पार्टीले त्यस किन अब समाज जुन बहुदलीय प्रणालीमा हामी आउँदै थियौँ त्यो जटिल एउटा समाज थियो, त्यसका नयाँ चुनौती थिए, त्यसले त्यसको त्यो ट्रान्जिसन, त्यसले दिने आधार भनेको नयाँ थियो। त्यो जटिलतालाई ह्यान्डल गर्नको निम्ति करिश्मामा होइन, मेरो जस्तो करिश्मामा होइन, बीपीको है, मेरो जस्तो करिश्माको नेता खोज्ने होइन, त्यो कलेक्टिभ स्ट्रेन्थमा, कलेक्टिभ विजडममा पार्टीले लिएर। यदि त्यो कोणबाट हेर्ने हो भने मदन भण्डारी बितेर गए, एमाले सकिएर, बीपी बितेर गए, काङ्ग्रेस सकिएर, गणेशमान किसुनजी गिरिजा बितेर गए, काङ्ग्रेस सकिएर। अहिलेकै भनौँ न नेताहरू कोही छ, यी पार्टी के ओली बित्न साथै एमालेको विसर्जन भइहाल्छ, शेरबहादुर खतम हुन साथै काङ्ग्रेस विसर्जन भइहाल्छ, प्रचण्ड सकिन साथ, प्रचण्ड हट्न साथै माओवादी सकिहाल्छ भने त्यसलाई कसरी ह्यान्डल गर्ने? त्यसलाई कलेक्टिभ लिडरसिपको माध्यमबाट। र कोही व्यक्तिका करिश्मामा पार्टीको रिसरेक्सनको कुरोकानीहरू सोचिरहेछन्, they are making mistake.
नायक भन्छ नि होइन, नायक यदि नायकत्वमा चाहिँ हुन्छ भने
त्यो युग सक्यो, त्यो फ्युडल एजमा थियो। फ्युडल एजमा हो नायकहरू होइन, चिफ्टेनहरू हुन्थ्यो नि त, ट्राइबल सोसाइटीमा चिफ्टेन हुँदैन, मुखियाहरू हुन्थ्यो नि त होइन।
ट्राइबल सोसाइटीमा त
ए बाबा, त्यो ट्राइबल सोसाइटीबाट फ्युडलिजमले पनि धेरै कुरो होइन, नरत्नहरू राख्थ्यो नि त दरबारमा होइन, भिन्न भिन्न मानिसहरू कोणका जोडका मान्छेहरू राखेर चलाउँथे होइन।
त्यहाँ पनि फ्युडालिजमले नि अलिकति हिजोको त्यो चिप्टेनको पारा भन्दाखेरि मुखियाको पारा भन्दा त्यो ट्राइबल सोसाइटीको होइन मुखियाले भन्दा अलि यो अलि फराकिलो, योभन्दा डेमोक्रेटिक सिस्टममा त अझ फराकिलो भएर चलाउने।
अपडेट भयो।
त्यति मात्र पहिलो कुरो त आफै पार्टीभित्र भिन्नताहरूलाई मिनिमाइज गर्ने होइन, त्यसलाई कम गर्ने। त्यति मात्र होइन, तपाईँले त पार्टीहरू बिचमा नि विभिन्न पार्टीहरू बिचमा नि कमनालिटी खोजेर कमनालिटीमा फोकस गर्ने। तपाईँ पार्टीभित्रै असहिष्णु भएपछि तपाईँ बाहिर झन् असहिष्णु। अहिले के देखिराख्नुहुन्छ तपाईँ? पार्टी प्रणाली भनेको एकअर्काको खोइरो खन्ने, बालका खाल काट्ने भन्दा परतिर केही देख्नुहुन्छ टिभीमा?
अहिले त नङ्ग्याउने खेल मात्रै।
नङ्ग्याउने खेल, कमनालिटी छैन। राष्ट्रको यस्तो दरिद्र होइन, तपाईँको भनौँ न कम्तीमा पनि 50-60 लाख मानिसहरू बाहिर गइरहेछन्। यसको मेसेज बुझ्नु पर्दैन, हाम्रो पर्फर्मेन्स के छ भनेर बुझ्नु पर्दैन, त्यसलाई कसरी करेक्सन गर्ने हो त्यो कमिटमेन्ट चाहिँदैन। राज्यको ढिकुटीलाई पर्सनलाइज गर्ने आज हामीले देखेको त त्यही हो नि त होइन।
ए भनेपछि जसले नायकको कुरा गर्छ अथवा नायक हुन खोज्छ या नायक खोज्छ त्यो भनेको फ्युडल सोसाइटी।
यो नायकमा सपना साध्ने जसले देखेका छन् नि, उनीहरू त्यो युग बोधै छैन उनीहरूलाई, त्यो युग बोधै होइन।
यो युग परिवर्तनको उनीहरूलाई बोध नै छैन।
जब कोही हामी कोही अहिले भइरहेका नै पछि आउने पनि जो कोही नायक भएर म आउँदैछु भने नायक उसले चाहिँ गर्न सक्छ, व्यक्ति खोज। यो एउटा गीत छ नि हामी कहाँ, मलाई यो देशमा एउटा मानिस चाहियो। एउटा मानिस होइन, हामीलाई प्रणाली डेभलप गर्ने। पार्टी प्रणालीमा हामी किन आएका? व्यक्तिकै नायकै कुराकानी गर्ने हो भन्दा नायकले नै बनाउँथ्यो भने त आजका कतिपय नेताहरूभन्दा वैयक्तिक रूपमा भन्नुहुन्छ भनेदेखि होइन, त्यो महेन्द्र तपाईँको वीरेन्द्रै होइन, तपाईँको अब पृथ्वीनाथ छ त धेरै माथि भइहाल्यो होइन।
कुरै भएन, कुरै भएन।
आजका कतिपय नायकहरूभन्दा त महेन्द्र वीरेन्द्र धेरै माथि लाग्न सक्छन् धेरैलाई होइन। त्यसले त्यो प्रणालीले हुँदैन मुलुकलाई। आजको युगको चेतनाले मुलुकलाई जहाँ त्यो त्यो होइन मुलुकका च्यालेन्जलाई
मतलब एकल नायकत्वबाट चाहिँ नि चल्दैन, हुँदैन भनेर त्यो एकतन्त्रीय शासन प्रणालीबाट बहुदलीय शासन प्रणालीमा आएको यो बोध किन भएन त नेताहरूलाई?
no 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 पार्टी हामी त कस्तो गऱ्यौँ भने भएको पार्टीलाई पनि म अलिकति ब्लन्टली भन्नुपर्छ भने पार्टीलाई हामीले कल्ट स्ट्रक्चरमा कन्भर्जन गऱ्यौँ थिएँ, बिस्तारै हामी त्यतातिर लगिरहेका छौँ। We have to retreat back,
फर्कौँ।
फर्कौँ। हामी भीमकाय संरचनाहरू बनाइरहेछौँ। ती भीमकाय संरचनामा के छलफल हुन हुन्, के सामाजिक संज्ञानको त्यो प्रोसेसिङ होला, 1 मिनट 2 मिनट कुरो राखेर
के हुन्छ यहाँनिर? अघि तपाईँको एउटा पोइन्ट चाहिँ मलाई असाध्यै मन पर्यो, कलेक्टिभ विस्डमको कुरा यहाँ होइन।
यस
एकल नायकत्वबाट यहाँले जुन बीपीको मदन भण्डारीको उदाहरण दिँदै जुन भन्नुभएको थियो, अब चाहिँ नि एकल नेतृत्वबाट हुँदैन है, सामूहिक नेतृत्वमा जाऊ। सामूहिक नेतृत्वमा तपाईँले है कलेक्टिभ विस्डमको कुरा गर्नुभयो भने मतलब तपाईँको मात्रै बुद्धिले पनि नहुने रहेछ, मेरो मात्रले पनि हुने रहेछ।
होइन। त्यति भन्दा मैले पार्टीभित्र पनि तपाईँ पार्टीको ओभरअल शक्तिको त्यो कलेक्ट तल्लो तहदेखि प्रोसेसिङ गर्दै लिएर, नेता भनेको वारिस हो क्या, डिक्टेटर होइन, वारिस हो। वारिसको हैसियतमा आफूलाई प्रस्तुत गर्नुहोस्। मेरा विचार कार्यान्वयन गर्ने कार्यकर्ता तल होइन, त्यो तलको विचार, जे विचार आउँछ त्यो विचार चाहिँ सामूहिक विचार हो भन्ने बोध हुनु एउटा त त्यो कमन पार्टीभित्रको त्यो कमनालीले फोकस गर्नु। अर्को कुरो हामीसँगको मात्रै होइन, अरू पार्टीहरूसँगको पनि विचारलाई ग्रहण गर्ने, त्यसलाई त्यो कमनालिटीलाई होइन त्यो उ गर्नको निम्ति त्यो चित, त्यसलाई चाहिँ अलिकति राम्रो भाषामा बीपी कोइरालालाई भनेको राष्ट्रिय मेलमिलाप होइन,
हो,
ती सबैका डिफरेन्सका हाम्रो राष्ट्रिय मेलमिलापको निम्ति त्यसलाई स्ट्रेन्थन गरेर त्यसका लाभहरू चाहिँ हाम्रो सोसियो इकोनोमिक ट्रान्सफर्मेसन, पोलिटिकल ट्रान्सफर्मेसनमा लगाउनको निम्ति चाहिँ अरूका विचार भावनाहरूलाई पनि सुन्ने होइन, त्यो प्रणालीको निम्ति त्यो सहिष्णुता हामीसँग छ के त? त्यो हामी त्यो कल्चर डेभलप गरिरहेछौँ
मतलब यति कुरा कि हाम्रो नेतृत्वले, अहिलेको नेतृत्व अहिले जो एक्जिस्टिङ छ यसले नपढेको कि याद नगरेको कि वास्ता नगरेको कि म भएपछि किन चाहिन्छ भनेको कि
होइन। ऊ फ्युडल त्यो पुरानो शासनको ह्याङओभरबाट ऊ मानसिक रूपले मुक्तै भएको छैन, उसले त्यसैबाट सिक्यो।
धेरैजसो क्रान्तिमा के भएछ भने पुरानो शासनको विरुद्धमा लडिराख्दाखेरि जुन कारणका निम्ति लडिएका थिए, सत्तामा आइसकेपछि ती कारणहरूलाई डाइल्युट गरे र जे गर्छौँ भनेको थिए ती गर्छौँ भन्ने कामहरूलाई छोडिदिए।
यो चाहिँ नि कस्तो खालको कम्प्लेक्स भएको मान्छेमा यस्तो खालको चाहिँ नि सोच आउँछ,
जोसँग बढी इन्फेरिटी कम्प्लेक्स छ त्यो चाहिँ बढी होइन, बढी के भने यो अलिअलि भनौँ न आत्मबल, जो आत्मबल भनिन्छ नि, मसँग के न क्षमता छ, म भएन भने आकाश खसिहाल्छ भन्ने चाहिँ इन्फेरिटी कम्प्लेक्सको अभिव्यक्ति हो।
यो खालको सोच आउँछ। मतलब हो, मान्छे कति बेला चाहिँ नि भयग्रस्त हुन्छ र अर्कोलाई निषेध गर्छ,
होइन, सत्ताको एउटा धर्म के हो भने कुर्सीमा अरूलाई आउन नदिने, आउने सम्भावना भएकाहरूलाई निप इन the bud गर्ने, होइन,
त्यो सत्ताको धर्म नै हो।
सत्ताको धर्म।
अहिले विद्या भण्डारीलाई एमाले निषेध गरेको, तगारो लगाएको चाहिँ नि त्यो सत्ता यही भएकै कारणले हो अथवा चाहिँ यसको पछाडि अरू केही कुराहरू छ? सामाजिक लोकलज्जाको कुरा, लोकतान्त्रिक आचरणको कुरा, संस्कारको कुरा जोडिएको छ कि यसमा?
होइन, मैले त देख्दाखेरि के हो भने ठिक हो, राष्ट्रपतिको हैसियतमा राष्ट्रपतिको भूमिका चाहिँ निष्पक्ष र संविधानका भावनालाई होइन, संविधानलाई संरक्षण गर्नको निम्ति पार्टिजन बेसिसमा हुनु हुँदैन।
उसले के भन्छ होइन, केन्द्रीय कमिटीको बैठकले के भन्छ भने मुलुकको राष्ट्राध्यक्ष राष्ट्रिय एकताको प्रतीक, संविधानको पालनकर्ता र संरक्षणकर्ता, सेनाको परमाधिपति, राष्ट्रिय गौरव, गणतन्त्रको प्रतीक, साझा व्यक्तित्व र देशको अभिभावक भएकाले कुनै पनि दल विशेषको पार्टी सदस्य र कार्यकर्ता वा नेता हुने कुरा यो गौरवमय जिम्मेवारी लिएको व्यक्तिबाट सम्भव हुँदैन र मिल्दैन।
त्यो राष्ट्रपतिले त्यो राष्ट्रपतिले त हुँदैन, राष्ट्रपतिले त्यो गर्नुहुन्न। तर राष्ट्रपतिबाट निवृत्त भइसकेको व्यक्ति, आम नागरिक भएको त्यो व्यक्तिलाई संविधानले थुन्से गर्दैन भने तपाईँको आफ्नो इन्टरप्रिटेसनले, तपाईँको आफ्नै विधि विधानले रोक्दैन, होइन, तपाईँको के भन्छ संविधानले रोक्दैन भने तपाईँको नैतिक, तपाईँले आफूले डिफाइन गरेको नैतिक बन्धनभित्र अरू कसैले रोक्न मिल्छ कि मिल्दैन? विद्या भण्डारीलाई के भूमिका दिने, के भूमिका निर्वाह गर्ने भन्ने कुरो चाहिँ पार्टीका विधि प्रक्रिया र त्यहाँभित्रको होइन आफ्नो आन्तरिक विधि प्रक्रियाहरूलाई पुरा गरेर प्राप्त गर्ने जिम्मेवारी हो। विद्या भण्डारी अहिलेको भरे अध्यक्ष भइहाल्ने, प्रधानमन्त्री भोलिको प्रधानमन्त्रीको केन्द्र, त्यो पार्टीका आफ्ना प्रक्रिया छन्, ती प्रक्रियाहरू यदि उहाँलाई त्यो ठाउँमा जान दिनु छ भने पार्टीका आफ्नै विधि प्रक्रियाहरू एक्टिभेट गरे भइहाल्थ्यो।
उहाँले चाहिँ यदि म पार्टीको अध्यक्ष हुँदिनँ अथवा मेरो अहिले तत्कालको लक्ष्य छैन मात्रै भनिदिया भए पनि अहिले तगारो लाग्ने थिएन
होइन? यी त होइन, त्यो उनले होइन उनलाई त्यो भनेर पनि ती विधि प्रक्रियाले दिन्छ कि दिँदैन, आफ्नो ठाउँमा छ। अब जो रोक्न चाहने हुन्, रोक्न चाहनेहरूलाई पनि ती विधि प्रक्रियाका माध्यमबाट रोके भइहाल्छ नि, उहाँ आफै पनि विधि प्रक्रियाबाट आउने हो, होइन?
होइन। उहाँले
अहिले त अब राजनीतिमा त होइन त्यो पार्टीको राजनैतिक प्रतिवेदनसम्म नपढेका मानिसहरू कहाँबाट कहाँ पुगिसकेका छन्। कम्युनिस्ट मेनिफेस्टो पढ्ने, मार्क्सवाद लेनिनवादका ती होइन पोथाहरू बुझ्ने भन्दा त गोली मारिदिनुहोस्। सामान्य पार्टीको राजनैतिक प्रतिवेदनलाई पनि नपढ्ने र अनुबोध नगर्ने, त्यसको भावनालाई अनुबोध गर्ने मान्छेहरूले नि खतरा खतरा फुली लगाएका छन् भन्ने देखिएको छ भने तपाईँको
यो धेरै ठुलो कुरा हो। त्यसो भएदेखि
अब यो के भएको छ भन्दाखेरि अलिकति के भने हामी कहाँमा राजनीतिमा कस्तो भइदिने, कच्चा खेल बढी भयो क्या, कच्चा खेल खेलाडी पऱ्यो।
यो तेस्रो कार्यकालको लागि पनि अध्यक्ष हुनुपर्ने केपी ओलीलाई के बाध्यता या दबाब छ?
अब एउटा के भने विकल्प छैन, मेरो विकल्प छैन या केपी ओलीको विकल्प छैन
त्यो केपी ओलीलाई लागेको कि नेकपा एमालेलाई लागेको?
भन्ने होइन। नेकपा एमाले भित्रै पनि ठुलो एउटा सङ्ख्या छ।
केपी ओलीलाई पनि लागेको होला।
तपाईँलाई चाहिँ यो किन लाग्दैन कि केपी ओलीको विकल्प छ?
होइन, म त कलेक्टिभ लिडरसिपले कसैको पनि विकल्प दिन सक्छ भन्ने मान्यता राख्छु। कसैको पनि, कुनै पनि पार्टीमा कोही व्यक्ति आज स्वयम्भू होइन, पार्टीभित्र विकल्प छ, गर्न सकिन्छ। तर तरिका के हो? त्यसमध्येको नो डाउट बेस्ट होइन, त्यो पार्टीभित्रको समान मानिसहरूमध्येको होइन, त्यसमध्ये एउटा योग्य मानिस तयार गर्न सकेला होइन, खुली चाहिँ लगाइदिने कुरोकानी हो।
त्यसो भए विद्या भण्डारीलाई रोकेर गलत गर्यो एमाले भन्ने तपाईँको मत रह्यो।
होइन, म चाहिँ के ठान्छु भन्दाखेरि जुन कुरोलाई मुलुकको संविधानले रोक्दैन, फेरि त संविधानले रोक्दैन, आफ्नो पार्टीको विधि विधानले रोक्दैन, अनि यी नैतिक बन्धन, काल्पनिक नैतिक बन्धनहरू खडा गरेर रोक्न सकिएला के?
त्यो 10 दिनको चीन भ्रमणबाट विद्या भण्डारी फर्कनु नै सबैभन्दा ठुलो चाहिँ नि समस्याको उपज हो।
यो त अरू कसैको भाषा हो, यो हाम्रो भाषा होइन, यो अरू कसैको भाषा हो। त्यो भाषासँग म त्यति महत्त्व दिन्न, किन चिनियाहरूलाई त्यो खेल खेलिराख्नुपर्ने अवस्थै छैन। अहिले तपाईँ एउटा ख्याल गरिहेरौँ, हामी यो बिचमा वैश्विक राजनीतिमा भयानक परिवर्तन, गुणात्मक परिवर्तनबाट गुज्रिराखेका छौँ। त्यो के भने दुनियाँ चाहेर नचाहेर पनि अब दुनियाँको छनौट भनेको मल्टिपोलारिटी हो, त्यो दिशातिर दुनियाँ हिँडिछ, सेटल भएको छैन, त्यो अन्तिम टुङ्गोमा लागेको छ। तर त्यतातिरको यो मुभलाई स्वयं अमेरिका शुद्ध के एक्नोलेज गर्न पुगिसक्यो भने मल्टिपोलारिटी नै अब दुनियाँको प्रवृत्ति हो, त्यो एक्नोलेज गरिसक्यो होइन। गतिविधिहरू तपाईँ यसो हेर्दै जानुहुन्छ, त्यतातिर हामी हिँडी लागिरहेका छौँ। अर्को यो बिचमा भएको ठुलो एउटा परिवर्तन चाहिँ होइन, हाम्रै वरिपरि भइरहेको 1962 पछाडि चीन र भारतको बिचको जुन सम्बन्ध हो त्यो क्वालिटेटिभ चेन्ज आइरहेको छ। त्यो भनेको के भने चीन र भारतबीच आज विकसित भइरहेको त्यो रिकन्सिलिएसन, मेलमिलाप भनेर भन्नुहोस्, ऱ्याप्रोचमेन्ट भनेर भन्नुहोस्, त्यो बेरोकटोक अझ खँदिलो अझ खँदिलो बन्दै गइरहेछ। यस्तो कन्टेक्समा म के ठान्छु भने नेपालमाथि हिजोको जस्तो त्यो बाइपोलर वर्ल्डमा, युनिपोलर वर्ल्डमा र हाम्रै छिमेकमा पनि भइरहेका यी घटनाक्रमले हामीसँग आउने बाह्य प्रभावहरू चाहिँ निस्तेज निस्तेज झन्झन होइन, दुर्बल दुर्बल हुँदै गइरहेछ। के देखियो भन्दाखेरि फाइट टु फिनिसको लडाइँ चाहिँ अब दुनियाँमा शक्ति राष्ट्रहरू बिच हुन सक्दो रहेनछ।
मान्छे जुन
ग्राउन्ड वारफेयर तपाईँ गर्न सक्नु होला, लड्न सक्नु होला, तर एउटा यस्तो घडी आउँदा जतिखेर चाहिँ मर्ता क्या नै कर्ता भन्ने अवस्था आयो भने त्यसले त सामूहिक आत्महत्याभन्दा अर्को केही पनि परिस्थिति ल्याउँदैन। त्यो रियलाइजेसन पश्चिमाहरूलाई पनि छ, पूर्वेली शक्तिहरूलाई पनि छ। आखिर सर्प बिच्छी र भ्यागु त आफ्नो ठाउँमा अडिनु पर्ने रहेछ है, सर्भाइभलको निम्ति त्यो आउनु पर्, त्यो रियलाइजेसन बढ्दै गयो।
न कसैलाई निल्न सक्छ न खान सक्छन् होइन।
अब त्यो रियलाइजेसन मात्र, त्यो त शक्ति राष्ट्रहरूको ठुलाहरूको कुरो, त्यो तल रहेका ग्लोबल साउथका मुलुकहरूले ग्लोबल जिडिपीको सेयरिङमा चाहिँ आफू चाहिँ वञ्चित भइराख्नुपर्ने किन? विकसित मुलुकहरू चाहिँ विकसित, हाम्रो गरिबी हाम्रा आफ्ना मात्रै कारण छन्।
यो अहिलेको घटनामा चाहिँ युक्रेनबाट हामीले सिक्ने चाहिँ के हो नि?
हामीले सिक्ने कुरोकानीहरू तटस्थता, हामी असंलग्नताको कुरोकानी गर्छौँ नि, त्यो तटस्थता र असंलग्नताको मूल्य चाहिँ राष्ट्रको सर्भाइभल र राष्ट्रको उन्नतिको निम्ति कति ठुलो रहेछ भन्ने बुझ्नलाई उक्रेनबाट सिक्यौँ।
सोझै सोधेको मैले यो चाहिँ हो। अब मलाई चाहिँ नगरिकन भन्ने हो भने आज यो दुइटै छिमेकी मुलुकको बिचमा रहेको हामी नि नेपाल, यिनका लागि अब एक हिसाबले महत्त्व नै छैन भन्ने कुरा त भएन, तर उनीहरू जसरी अहिले विश्व परिदृश्यमा चाहिँ छाइरहेका छन्, लम्किरहेका छन्, चम्किरहेका छन्, हाम्रो महत्त्व कति छ उनीहरूको लागि?
अब विश्व आजको बदलिँदो विश्व रङ्गमञ्चमा मैले भने तपाईँसँग दुईवटा कुरो, तपाईँको महत्ता सो गर्न दुईवटा कुरो हो। तपाईँको इकोनोमिक स्टेइङ तपाईँको कत्रो, त्यो इन्हान्स गर्न तपाईँ ऊ हुनुहुन्छ है छैन।
त्यही एकर्डिङली त्यसलाई पुसअप गर्न त्योसँग इन्टर रिलेटेड तपाईँको के भन्दाखेरि पोलिटिकल स्टेबिलिटी, यो दुईवटा कुरो पनि तपाईँसँग सही छैन। तपाईँको हाउसै अर्डरमा छैन, तपाईँ गन्जागोलमा हुनुहुन्छ, मेसमा हुनुहुन्छ, होइन? तपाईँ होइन आफै केही निर्णय गर्नुहुन्न, निर्णयमा पक्का हुनुहुन्न, क्रेडिबिलिटी छैन, होइन? तपाईँको आज एउटा कुराकानी गर्नुहुन्छ, कहिले अभ्यास गर्नुहुन्न, होमवर्क गर्नुहुन्न, तपाईँको महत्त्व हुँदैन।
छाती पिटेर चाहिँ नि शिव चाहिँ नि चामलिङ हुन्, राम ठोरीमा जन्मेका हुन् भन्ने कुराको चाहिँ कति महत्त्व रहन्छ?
होइन, यो के अरे पब्लिक इन्टेलिजेन्सको अपमान हो क्या, त्यतातिर होइन। हामीले पब्लिकको इन्टेलिजेन्सलाई जखमले नेताहरूले पनि सम्मान गर्न जान्नुपर्छ।
प्रधानमन्त्रीको अब यही महिना दुईतिर उत्तर पनि दक्षिण पनि भ्रमण हुँदैछ। एकजना विदेश सचिव आउनु भारतबाट, एजेन्डामा भन्दा बहस केमा भयो भने उहाँले लगाएको उपरखुट्टीको बारेमा खुब बहस भयो। यो अपमान हो?
अब केही डिप्लोमेटिक डेकोरम होइन, खास गरेर प्रोफेसनल डिप्लोमेट्सहरूले होइन, उनीहरूलाई त्यही केही डिप्लोमेटिक डेकोरम पनि हुन्छन् होइन, भेटघाटहरूमा त्यो अनुपालन गर्नुपर्ने थाहा पनि होला। अस्वाभाविक जस्तो लाग्छ झट्ट हामीलाई हेर्दाखेरि पनि होइन, जुन ढाँचा खाँचामा अलिअलि एउटा कुरो कानी के भने भारतको डिप स्टेटमा बाबु साहेबहरूको वर्चस्व छ क्या, अझै पनि उनीहरू आफूलाई बाबु साहेब कल्चर पनि अभिव्यक्त र साथसाथै त्यसमा भारतीयहरूको त्यो बाबु साहेबहरू चाहिँ आफ्ना छिमेकीहरूलाई सार्वभौमिक समानताको आधारमा हेर्दैन क्या, स्ट्रेन्थमा, साइजमा, पपुलेसनमा, इकोनोमिक्समा। त्यो एउटा गाइड गर्ने प्रिन्सिपल त इक्वल सभरेन्टी हो नि होइन।
हो।
त्यहाँ जाँदाखेरि हाम्रा छिमेकी हुन्, इमिडिएट हाम्रो सर्वाधिक कन्सर्न भनेको भारत र चिन नै हो। No doubt we have to make good relation with the West, जापानसँग होला, अस्ट्रेलियासँग होला, होइन, तपाईँको अब अहिले अरबियन मुलुकहरूसँग होला, we have to make relation with them. तर हाम्रो आफ्नो यथार्थभित्रको सर्वाधिक प्राथमिकतामा राखेर हामीले बढी सेन्सिटिभ भएर सम्बन्धलाई सञ्चालन गर्नु भनेको भारत र चिन नै हुन्। त्यसो गरिराख्दाखेरि उनीहरूसँग हाम्रो अवस्था र हाम्रा अपेक्षाका कुरोकानीहरूलाई हामीले दिने कम होला, लिने बढी होला होइन। अहिलेको कन्टेक्समा हाम्रो, मैले फेरि यो बालका खाल काट्ने ढङ्गले नबुझ्नु होला, मैले जस्ट होइन ब्रोडर सेन्स भनेको हामी बढी उनीहरूसँग नै अपेक्षित पनि होला। गिभन हाम्रो इकोनोमिक स्ट्रेन्थ चाहिँ ज्यादै विक भएको, विकासको अवस्था ज्यादै तल भएको हुनाले सायद हामीले बढी अपेक्षा गरेर त्यो अपेक्षा पुरा गर्नको निम्ति हामीले पर्याप्त होमवर्क गर्ने हो, होमवर्क गरेर त्यही कुरोकानी राख्ने हो र धेरै कुरोकानी सपिङ लिस्ट त अगाडि नै राखिसकेका छौँ। ती सपिङ लिस्टको कार्यान्वयनको कुरोकानीहरू मात्रै होला, धेरै नयाँ एजेन्डा। भारतसँग अलि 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 भिन्न अवस्था छ अहिले पनि हामीसँग, केही केही होइन यो बिचमा पेन्डिङ रहेका केही इस्युजहरू छन् that has to be resolve होइन। जस्तो के भन्दा भनौँ न यो बोर्डरका समस्या छन्, इपिजेको त्यो रिपोर्ट नै होइन, भारतले ए बाबा कमन अन्डरस्ट्यान्डिङ, कमन एउटा सहमतिमा आएको डकुमेन्ट हो त्यो, भारत किन त्यसलाई होल्ड गरेर बसिरहेछ?
रिपोर्टको कुरा छ।
केही थियो भने त्यहाँ केही समस्या छन् भने त राज्य तहमा बसेर फेरि छलफल गर्न सकिन्छ
यसमा चाहिँ हाम्रो लिडरसिपको क्वालिटीको पनि कुरा आउँछ नि होइन?
होइन। हाम्रो भन्दा नि अलिकति यो इपिजेको मामिलामा
कति भारतको बढी, भारत बढी।
भारत बढी हो। अब जहाँसम्म बोर्डर इस्युजको बारेमा पनि के हो भनेदेखि भारतको बढी बल मिचाइ छ। ऐतिहासिक तथ्य प्रमाण होइन, ऐतिहासिक सत्य ती तथ्य प्रमाणहरूलाई अगाडि राखेर होइन छलफल टेबलमा बसेर टुङ्गो लगाउन सकिन्छ। त्यो एक्सेप्टेड तथ्यलाई एक्सेप्टेन्स पनि गर्ने र एकर्डिङली त्यसलाई के निप्टारा गर्न सकिन्छ नि त बसेर।
तर अहिलेको भाष्य त के निर्माण भइरहेछ भने भारत भ्रमणको निम्तो आउनु नै महत्त्वपूर्ण कुरा हो, एजेन्डा सेजेन्डा गोलीमार भन्नेमा पुगेको छ नि त।
यो त हाम्रो हामी
त्यो हीन भावनाले नि त्यो एउटा
त्यो एउटा के भने हाम्रो चाहिँ यो करिब करिब झन्डै 90 वर्षभन्दा अगाडिदेखिको राज्य सत्ताको एउटा दोष भनौँ या प्रवृत्ति छ क्या, त्यो के नेपाली राजनीतिको चाहिँ त्यो के भने रातो फुलीभन्दा सेतो छाला ठुलो भन्ने क्या। सत्ताधारीहरूमा त्यो आफ्नो जिम्मेवारी बोधभन्दा बाह्य शक्तिको तुष्टिकरण चाहिँ बढी अर्थ राख्छ कुर्सीमा बस्न भन्ने, त्यो कता कता that has been the guiding principle of the ruling leaders क्या। I do see that way.
अहिले पनि चाहिँ नि
तर के भने तपाईँले आफ्ना होइन मर्यादित लजिकल आफ्ना होइन आवश्यकताहरूलाई राखेर पर्स्यु गर्न किन दायित्व हो नि, छिमेकी भएर छिमेकीको विकासमा कन्ट्रिब्युसन गर्नु उनीहरूको दायित्व पनि हो, हाम्रो मात्र होइन। हामी नेपाल अब भारत चिनसँगको कुरोकानी गर्दाखेरि progressive and stable Nepal is in the interest of India as well as China, दुइटैलाई हामीले भारत र चिनलाई गर्ने सबैभन्दा ठुलो कन्ट्रिब्युसन भनेको के हो भन्दाखेरि होइन त्यो हामी प्रोग्रेसिभ भयौँ, स्टेबल भयौँ भनेदेखि उनीहरूका जायज इन्ट्रेस्टहरूको पनि हामी सर्भ गर्न सक्छौँ
अरू ठुलो कुरा केही पनि छैन। पहिला हामी स्टेबल
र उनीहरूले अपेक्षा गर्ने त्यति नै हो।
अहिले
साखुल्य भएर एउटाको गोटी बनेर लाभ लिन्छु भन्ने कुरो सायद अब भारत पनि सोच्दैन होला। अब अहिलेको दुनियाँ आज खास गरेर भन्दा 1962 पछाडि भारत र चिनको सम्बन्धमा जुन मेलमिलाप भइरहेछ त्यो कन्टेक्स्टमा सायद भारत म के ठान्छु भने भारत नेपालमा त्यस्तो कुनै कदम चाल्दैन जसले चिनलाई सेन्सिटिभाइज गरोस्, चीन नेपालमा त्यस्तो कुनै कदम चाल्दैन जसले भारतलाई सेन्सिटिभाइज गरोस्।
त्यसो भए काठमाडौँ बसेर हामीले यो सोच्नु भएन कि चीन र भारत दुईटा प्रतिद्वन्द्वी मुलुकहरू हुन् र बिचमा हामी खेल्छौँ भन्ने।
र त्यसका प्रभावहरू त्यसका खेल्छौँ भने यो युग सकियो, यो युग सकियो। यो अस्थायी रूपमा होइन, यो 2-4 दिनको खेलो फड्को मात्रै होला चीन भारतको यो ऱ्याप्रोचमेन्ट, यो नठान्नुहोस् प्रकाशजी। They are having strategic rapprochement, they are having strategic reconciliation and we should understand it and its implication हामीले बुझ्नुपर्छ।
त्यसपछि प्रधानमन्त्री अहिले चीन जाँदै हुनुहुन्छ, प्रधानमन्त्री अहिले पछि भारत जाँदै हुनुहुन्छ। उहाँले गर्नु सक्ने काम भनेको
अब मलाई चाहिँ एक दुईवटा अहिले भारतको बारेमा, भारतसँगको हाम्रो सम्बन्ध चाहिँ मित्र हो भारत होइन, हाम्रो घनिष्ठ मित्र हो। त्यो घनिष्ठ मित्र हुँदाहुँदै हामीसँग समस्या पनि छन्, समस्या भएको मित्र हो भनेर बुझ्नुभयो। चीन हामीसँग समस्या रहित चीन हो, चीनसँग समस्या छैन हाम्रा। बेसिकली the public डोमेनमा जे चर्चा परिचर्चा छन् त्यस्तो देखिँदैन। समस्या के छ भन्दाखेरि भारत र चीन दुवैसँग हामीले सहमतिमा आइसकेका कुराहरूलाई कार्यान्वयन गराउने पनि त्यो तदारुकताको खाँचो छ। त्यो हाम्रो पाटोमा अलिकति हिजोको त्यो युनिपोलर वर्ल्ड र भारत चीनका कन्फ्रन्टेसनका दबावहरू पनि हामीमा पर्न पनि कतिपय होमवर्क गरिउन होला।
त्यो बिआरआईको कारणले चीन अलिक चिसिएको छ नेपालसँग,
त्यो चिनियाहरू बुझ्छन् होला जस्तो लाग्छ मलाई होइन। त्यो एउटा त नेपालीहरू अलि अल्छी विद्यार्थी छन्, त्यो बुझेका होलान् एउटा होइन, त्यो अल्छी विद्यार्थीको त्यो अवस्थालाई उनीहरूलाई।
नेपालको बाध्यता।
अर्को कुरो कहाँनिर त्यो नेपालमा अब यो मनसुन त तलतिरबाट आउँछ नि त, दक्षिणबाट होइन, त्यो बढी झरी वर्षा बादल आउँछ भनेर त्यसले अब बिचरा भ्याइराखेका होलान्, त्यसका पनि असर होलान् भनेर बुझेका होलान् जस्तो लाग्छ मलाई होइन। तर अब असोज लाग्यो नि त होइन, भदौ लाग्यो होइन, अब मौसम फेरिँदैछन्, फेरिएको छ नि त।
अब बिस्तारै पानी पनि खुल्दै जान्छ।
रुस युक्रेन युद्धमा रुसलाई निन्दा गर्न पुगेको नेपाल होइन होइन। सायद अब ती दिन पनि अतीत भए, कालातीत एउटा अपवाद भएर जाँदैछ। हामीले अनुकूलताहरू थपिएका छन्, बाह्य दबावहरू कम हुँदैछन्, हामीलाई आन्तरिक पुनर्निर्माणको निम्ति के अवसरहरू, सुवर्ण अवसर। म त अहिले यो पिरियड नेपालको निम्ति अहिले यो जुन पिरियड छ नि, आधुनिक नेपालको इतिहासमा सबभन्दा golden opportunity that we have today. हामी स्मार्ट इनफ हुने हो भने गोल्डन अपर्च्युनिटी हो।
तर हामी स्मार्ट हुनु पर्यो, सोच्ने तरिका हाम्रो बदलिनु पर्यो, काम गर्ने तरिका हाम्रो बदलिनु पर्यो।
हामी स्मार्ट तरिका बदल्नु, तरिका बदल्नु,
अघि तपाईँले भनेको अघिको शब्द कलेक्टिभ विस्डमलाई विश्वास गर्नु पर्यो।
हामी राम्रो यो त्यति मात्रै बुझिदिने हो भने नि तपाईँको यो विकल्पहीनता मेरो विकल्प छैन भन्नु पनि परेन। यो डिफरेन्सको खुनी खोद्रो गर्ने नि होइन, बालका खाल काट्ने यो काम पनि गर्नु परेन। हामी फोकस कहाँ गर्छौँ भन्दाखेरि अब आफ्नै राष्ट्रको होइन, अघि भने पोलिटिकल त्यही हामी पोलिटिकली स्टेबिलिटी दिउँला, सोसियो इकोनोमिक डेभलपमेन्ट गरौँला, हाम्रा छिमेकीहरूसँग सुसम्बन्ध बनाएर जाउँला होइन।
अथवा फलानु तारनहार आउला र बैतरणी तराइदेला तारिदेला भन्नु नि परेन।
हामीले उसको पनि दबाबमा तपाईँलाई यो रोमाञ्चक लाग्न सक्छ यो होइन चित्र, तर यदि तपाईँ स्मार्ट इनफ हुनु भने यो रोमाञ्च होइन, यथार्थ हुँदैछ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले टङ्क कार्कीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश क्रीडा बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो?
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो?